याकूब र प्रभु येशूका भाइ यहूदाले यसो भने, प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। प्रभुले तिनीहरूलाई लेख्न भन्नुभयो। त्यसैले उनी बाध्य भए। त्यसो गर्न मैले के लेख्नुपर्छ, म के लेखौँ भनेर लगनशीलपूर्वक खोज्नुपर्छ। उहाँले यताउता जाँच गर्नुभयो हाम्रो साझा मुक्तिको बारेमा। परमेश्वरले उनीहरूलाई दिनुभएको मिसनको बारेमा मैले लेखेँ र सन्तहरूलाई सुम्पिएको विश्वासको लागि दृढतापूर्वक सङ्घर्ष गर्न हामीलाई आग्रह गर्न आवश्यक ठाने। परमेश्वरले तपाईँबाट चाहनुभएको यही हो। तपाईँले वचनको ज्ञान प्राप्त गर्नुभयो, तपाईँले त्यो निश्चितता, त्यो विश्वास देख्नुहुन्छ। यसको लागि लड्नुहोस्, किनकि तपाईँले परमेश्वरलाई खुसी पार्नुहुनेछ अनि उहाँ तपाईँको लागि आनन्दित हुनेछ। थाहा पाउनुभयो? आउनुहोस् प्रार्थना गरौँ। पिता, हामीले त्यो महसुस गरेका छौँ कि हामी तपाईँको मुक्तिमा जिउनुपर्छ। यो सबैको लागि समान छ, किनभने अरूसँग योभन्दा राम्रो मुक्ति छैन। तपाईँले एउटै नापमा सबैलाई दिनुभएको छ, ताकि तपाईँले देखाउनु भएको दिशातिर त्यो व्यक्तिले विकास गर्न सकोस् र तपाईँलाई खुसी पार्न सकोस्। म यो व्यक्तिलाई आशिष दिन्छु जो अहिले मसँग प्रार्थना गरिरहेको छ र म भन्छु, मेरो दाजुभाइहरू, यो अभिषेकलाई लिनुहोस् एउटै मुक्तिमा हिँड्नको लागि, जुन तपाईँले एकपटक दिएको विश्वासको लागि लड्नु हो। आमेन।